प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज शुभ बिहानी प्रभुले हामीलाई नयाँ दिन, नयाँ समय, नयाँ जीवन आज थपिदिनु भएको छ। आज विक्रम सम्वत 3 गते फागुन 2081 साल, अङ्ग्रेजी 15 तारिक फेब्रुअरी महिना 2025मा शनिबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो जस्टिफिकेसन बाई फेथ मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज विशेष यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। परमेश्वरको वचन मत्ती 6 अध्यायको 33 पद यसरी लेखेको छ। मत्तीको सुसमाचारको पुस्तक 6 अध्यायको 33 पदमा भन्छ, प्रभुले भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आजको विषय या शीर्षक भनौँ, पहिले परमेश्वरको खोजी गर। पहिला परमेश्वरको खोजी गर्नु है। अनि यहाँ हामीले के कुराहरू बुझ्छौँ भन्दाखेरि आज यो मानिसहरूले सबैभन्दा धेरै महत्त्व दिने कुराहरू चाहिँ के हो भन्दाखेरि रुपियाँ, पैसा, धन दौलत है। सबैभन्दा पहिलो प्राधान्य मानिसहरूले आज त्यो कुरालाई दिइरहेको छन्। हामीलाई धन सम्पत्ति नभई हुँदैन, हामीलाई रुपियाँ पैसा नभई हुँदैन, हामीलाई घर माटो बारी जग्गा जमिन इत्यादि कुराहरू नभई हुँदैन भन्ने सबैभन्दा पहिले मानिसहरूले त्यो कुराहरू खोजिरहेको छन्। अनि मानिसहरू अर्को कुराहरू के प्राधान्य दिन्छन् भन्दाखेरि सुख, आनन्द अनि हरेक कुराहरू। आज संसारमा के कुराले मानिसलाई आनन्द दिन्छ, के कुराले मानिसलाई खुसी बनाउँदछ अनि के कुराले मानिसलाई सुख चैनको बाटोमा लैजान्छ, त्यतातिर मानिसहरूले आज धेरै प्राधान्यता या त खोजी गरिरहेको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर प्रभुको वचनले हामीलाई के भन्छ भन्दा, तर पहिले परमेश्वरको राज्य खोजी गर, त्यसपछि तिमीलाई सबै थोक दिया जानेछ। यो चाहिँ प्रभु येशू ख्रीष्टले आफै नै भन्नुभएको कुराहरू हो। प्रभु येशू ख्रीष्टले कमान्ड गर्नुभएको कुरा हो, उहाँलाई खोज्नु, परमेश्वरलाई खोज्नु होइन। प्रभुले एकदमै सफासँग यहाँ भन्नुभएको छ, उहाँको राज्य खोज्नु है। त्यसो हुँदाखेरि अब उहाँको राज्य खोज्दाखेरि के हुन्छ भन्दा परमेश्वरलाई प्रेम गर्नु है। परमेश्वरलाई खोज्नु भन्नुको मतलब परमेश्वरलाई पहिलो स्थान दिनु भन्नुको मतलब उहाँलाई प्रेम गर्नु हैन। त्यो चाहिँ अब हाम्रो दैनिक जीवनको के हो भन्दाखेरि एउटा निर्णयको कुराहरू आउँछ, एउटा क्रियाको कुराहरू आउँछ, एक्सनको कुराहरू आउँदछ। अनि अर्को कुरा के आउँछ भन्दाखेरि त्यो चाहिँ प्राधान्यताको कुराहरू आउँछ है। हामीले दिनुपर्ने प्राधान्य के कुरालाई हो भन्दाखेरि परमेश्वरलाई हामीले प्राधान्य दिनुपर्ने कुराहरू हुँदछ हो। आफ्नो निर्णयमा, आफ्नो कामहरूद्वारा, आफ्नो एक्सनहरूद्वारा है हामीले उहाँलाई प्रेम गर्नुपर्ने। अब यहाँ हामीले परमेश्वरलाई खोज्नु, पहिले परमेश्वरलाई खोज्नु भन्दाखेरि के बुझिन्छ भन्दाखेरि उहाँको प्रेम है, उहाँको प्रेमलाई खोज्नु है। परमेश्वरलाई प्रेम गर्नु यो हाम्रो भित्र एउटा केन्द्रबिन्दु बन्न पर्दछ। त्यही भएर व्यवस्थाको किताब 6 अध्यायको 5 पदले भन्छ, हामी एकचोटि पढेर हेरौँ। व्यवस्थाको किताब 6 अध्यायको 5 पद यहाँ यसरी लेखेको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। फेरि पनि हामी पढ्नेछौँ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो के कुरो भनेको छ भन्दाखेरि प्रेम गर्ने कुराहरू बताएको छ है। परमेश्वरलाई खोज्नुको अर्थ परमेश्वरलाई प्रेम गर्नु हो है। परमेश्वर हाम्रो हृदयमा केन्द्रबिन्दु भएर उहाँलाई बनाएर उहाँलाई राख्नु भन्ने कुराहरू हो। त्यसो हुँदाखेरि अर्को कुरो के छ भन्दाखेरि उहाँलाई खोज्नुको अर्थ चाहिँ के छ भन्दाखेरि उहाँलाई उहाँको इच्छामा हाम्रो जीवन समर्पण गर्नु है। उहाँको इच्छालाई हाम्रो जीवनमा काम गर्न दिनु है। हामी उहाँको राज्य र धार्मिकता खोज्ने चाहना हुनु पर्यो। अनि त्यही भएर हितोपदेशको किताबमा 3 अध्यायको 5 र 6 पद यसरी लेखेको छ। हितोपदेशको किताब 3 अध्यायको 5 र 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ है। र यहाँ बताए अनुसार चाहिँ सम्पूर्ण भरोसा उहाँमा राख्नु अनि उहाँले के गर्नुहुन्छ, हाम्रा मार्गहरू चाहिँ सोझा बनाइदिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ हो। त्यसो हुँदा हामी परमेश्वरको राज्य खोजी गर्नुपर्ने अनि परमेश्वरलाई प्रेम गर्नुपर्ने अनि अर्को कुरो परमेश्वरमा हाम्रो जीवन समर्पण गर्नुपर्ने, परमेश्वरमा समर्पित जीवन जिउन पर्ने, कमिटमेन्ट भन्ने कुराहरू आउँदछ। अब त्यो परमेश्वरको राज्य, परमेश्वरलाई खोज्नु भन्ने कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु अनि अर्को कुरो परमेश्वरको इच्छामा हामी चल्नु र यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने। अनि तेस्रो कुरोमा के छ भन्दाखेरि परमेश्वरलाई खोज्नु, पहिले खोज्नु भन्नु उहाँ दैनिक जीवनमा हामीले उहाँलाई के गर्नु पर्यो, उहाँमा हाम्रो जीवन चाहिँ समर्पण गर्नु पर्यो है, समर्पण गर्नु पर्यो। त्यसो हुँदा लुका 9 अध्यायको 23 पदमा यसरी भनेको छ। लुका 9 अध्यायको 23 पदमा, आफ्नो इच्छा आउने कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। के छ भन्दा यो एउटा समर्पणका कुराहरू छन् यहाँ। आफूले आफूलाई प्रभुमा समर्पण गर्नुपर्ने है। आज तपाईँ अनि मैले प्रभुलाई समर्पण गर्नुपर्ने। परमेश्वरको राज्य खोज्नुको अर्थ, परमेश्वरलाई खोज्नुको अर्थ, पहिले परमेश्वरलाई खोज्नुको अर्थ उहाँलाई प्रेम गर्नु अनि उहाँको इच्छा अनुसार आफ्नो जीवन जिउनु अनि उहाँमा आफ्नो लाइफस्टाइल, आफ्नो जीवन उहाँमा सुम्पनु, सरेन्डर गर्नु है। त्यसो हुँदाखेरि जब हामी उहाँमा हामी परमेश्वरलाई पहिले खोज्छौँ, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ अनि आशिष दिनुहुनेछ। आउनुहोस्, परमेश्वरले हामी सबैलाई सुन्ने प्रत्येकमाथि प्रभुको आशिष र अनुग्रह रहेको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुन्दर जीवनको लागि। तपाईँलाई खोज्ने हृदय, तपाईँलाई पहिलो स्थान दिने हृदय हरेकलाई तपाईँ प्रभुले दिनुहोस्। अनुग्रह गर्नु, तपाईँलाई प्रेम गर्ने, तपाईँको इच्छा अनुसार जिउने अनि तपाईँमा आफ्नो जीवन समर्पण गर्ने जीवन तपाईँ प्रभुले दिनुहोस्। सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।